यो बिजनेसमा लागिसकेपछि लाग्नु नै पर्छ भने लागिसक्यो, लागिसकेपछि यो बिजनेसले बनाएको सबैभन्दा ठुलो हायर अवार्ड एम्बेसडर हुनको लागि हामी लाग्ने गर्दछौँ। एम्बेसडर, तपाईँलाई मैले एउटा कथा भन्छु। Do you want to listen story?
Yes, sir.
कथा। एउटा ठुलो राज्य थियो, साम्राज्य, महाराज्य, मानौँ अहिलेको संसारमा भने अमेरिका। अमेरिकामा जस्तै एउटा ठुलो साम्राज्य थियो, सुख सम्पन्न, धेरै धनी थियो। त्यो साम्राज्यले संसारको टाढा टाढा अन्य देशहरूलाई पनि रुल लगाउँथ्यो। उसले भनेपछि मान्नु पर्थ्यो। ठुलो राजाको महाराजा सम्राट, उसको वंशावली चलेर आएको थियो। राजाको छोरा राजा बनाउनु पर्ने चलन थियो। तर एउटा पुस्तामा आएर राजकुमार जन्मिएन। राजकुमार नजन्मिसकेपछि राजाले के सोचे त भन्दाखेरि, यो मेरो ठुलो साम्राज्यभरिको सबैभन्दा कोर पिपुल, अनुशासित, मोडेस्टी, बिहेभियरल साइन्टिस्टबाट टेस्ट गर्दाखेरि योग्य, समाजको निम्ति गर्ने, अरूको निम्ति गर्ने, आफ्नो निम्ति भन्दा पहिला देशको निम्ति, समाजको निम्ति गर्ने, त्यस्तो खुबी भएको, त्यस्तो अनुशासित व्यक्ति, मोरल पर्सन, त्यस्तो स्किल भएको मान्छे छान्नको निम्ति उसले आह्वान गर्यो। के गर्यो? बोलाइयो, आह्वान गर्यो, जो छ त्यस्तो क्वालिटी भएको मान्छे आउनु। स्वच्छ छविको प्रधानमन्त्रीको डिमान्ड थियो नि एकचोटि हाम्रो देशमा, त्यस्तै स्वच्छ छविको। अब त्यस्तो क्वालिटीको को हो त भन्दाखेरि प्रत्येक मानिसले आफूले आफूलाई skill quality, IRC, identify your right career, यस्तो करियर व्यक्ति, स्किलफुल व्यक्तिहरूले आफूलाई चाहिँ छान्यो। म यो राजकुमार हुनको निम्ति मेरो क्वालिटी पुग्छ भन्ने जजसले चाहे बुझ्यो, महसुस गर्यो, अनुमान लगायो, तिनीहरू गए, दरबारमा पुगे, धेरैजना पुगेका थिए। अनि राजा चाहिँ भेटेनन्, तर अन्डरग्राउन्डबाट ground floor, first floor, second, third हुँदै हुँदै सातौँ तलामा जानुपर्ने थियो। यो इकोले राम्रै सुन्दै हुनुहुन्छ? ए, सातौँ तलामा जानुपर्नेमा जब अन्डरग्राउन्डमा नै केही केही मान्छे, धेरै मासहरू चाहिँ त्यहीँबाट फर्के। किन फर्के भने त्यहाँ थुप्रै सिल्भर, चाँदीको कोइनहरू, चाँदी गहना, चाँदीको एकदम राम्रो तेलहरू, दामी दामी चाँदीहरू छरिएको थियो। धेरैजनाले कुटुमा उठाएर टाढ, केही केही मान्छे मात्रै रहे। त्यस पछाडि ती मान्छेहरू केही रहेछ, उनीहरू अलिकति कन्फ्युज भए। So you need confuse people. अब मार्केटमा जानुपर्ने हुन्छ, गर्ने मान्छेहरू, ब्ला ब्ला गर्ने मान्छे तपाईँलाई चाहिँदैन। तपाईँलाई चाहिन्छ confuse people. You need confuse people, you seek confuse people. Okay, तपाईँले मार्केटमा अब कन्फ्युज पिपुल खोज्नुपर्नेछ। अनि त्यो केही कन्फ्युज मान्छेहरू चाहिँ दोस्रो तला ग्राउन्ड फ्लोरमा आए। त्यहाँ सुनहरू छरिएको थियो, सुनको गहना। कति महँगो छ अहिले सुनको भाउ, होइन? महँगो छ, बहुमूल्य सुनको गहनाहरू सब बोकेर सिकुच्चा ठोके। केही केही मान्छेमा त्यसबाट पनि थोरै मान्छे मात्रै सेलेक्ट भयो। त्यस पछाडि ती मान्छे के रहेछ त? कन्फ्युजन भयो नि त। तल चाँदी, यहाँ सुन, पक्कै माथि केही छ होला। यसरी स्तर बाई स्तर काट्दै जाँदा लास्ट सेकेन्ड तलाको मुनि 6 फ्लोरमा दुईजना मान्छे मात्रै पुगे। त्यो दुईजना मध्ये चाहिँ धेरै डायमन्डको हारहरू, होइन? हाम्रो प्रिय लेडिज लिडरहरूलाई कति डायमन्डको हार लगाउनु मनपर्छ, होइन? डायमन्डको हार थियो त्यहाँ, डायमन्डको सबै गरगहनाहरू, बहुमूल्य डायमन्ड टक्क लगाएर एउटा त सुइको चाहिँ ठोकियो। अब रह्यो कति? एक, ओन्ली वान पिपुल। अनि उसलाई कन्फ्युज भयो। अनि त्यो कन्फ्युज वान पिपल सातौँ तलामा पुग्दाखेरि चाहिँ राजा अति बहुमूल्य मकुट, त्यसमा डायमन्ड पनि थियो, सबै जहार महँगो महँगो गरगहना, महँगो महँगो चिजले जडिएको मकुट बोकेर राजा टक्कै सवारी कतिखेर आइपुग्छ राजकुमार स्वच्छ छविको, अनि उसलाई चाहिँ लगाइदियो। टक्क पुगे, लगाइयो, सिन्दुर यात्रा भयो, सम्मान गरे। देशको संसारको सबै मानिसहरूले मान्यो उसलाई। किन मान्यो थाहा छ? उसको इमान्दारिता, उसको खुबिलिटी, उसको क्वालिटी, उसको महानतालाई मान्यो। हेर्नुहोस्, यो बिजनेसमा पनि यस्तै धैर्य, महाधैर्य मान्छेको मात्रै क्राउन हुन्छ। मान्छे त धेरै आउँछ, धेरै मान्छेहरू आउँछन्, अनि त्यो आउने मान्छेहरू चाहिँ पैसामा धन सम्पत्ति लाग्छ। यो बिजनेसमा सक्सेस हुनु छ भने धन सम्पत्ति पैसा नहेर्ने, त्यो बाटोमा पर्ने कुराहरू म हिँडिरहेको छु, यी बाटोमा पर्ने कुराहरू चाहिने चिज लिँदै गइन्छ, त्यो बाटोमा पर्ने कुराहरू लिन जरुरत छैन, आफै आउँछ। तपाईँ अगाडि अगाडि, भलाइ र कृपा पछि पछि। अहिले तपाईँ मलाई कसैले भलाइ गर्दै हुन्थ्यो, मलाई कृपा गर्दै हुन्थ्यो भन्दै हुनुहुन्छ, तर यो बिजनेसमा 2 देखि 5 वर्ष एउटा मेहनत गरेर एउटा प्लाटिनममा पुग्छु, डायमन्डमा पुग्छु भनेर एउटा टार्गेट राखेर काम गरिराख्नुहोस्, काम गरिराख्नुहोस्, काम गर्नुहोस्। सक्सेस आफै आफै आउँछ, आफै आफै आउँछ, आइरहन्छ। त्यो बाटोमा पर्ने कुराहरू पैसा, अनि त्यो धेरै ठुलो सम्मान जब तपाईँ डायमन्ड पुग्नुहुन्छ, क्राउन एम्बेसडर पुग्नुहुन्छ, तपाईँलाई धेरै ठुलो सम्मान प्राप्त हुनेछ। स्किलमा पनि, ज्ञान सिप इन्लाइटनमेन्टमा पनि धेरै अगाडि हुन सक्नुहुन्छ। त्यहाँ त एउटै मात्र क्राउन थियो त्यो देशको लागि। यो बिजनेसमा हजारौँ, लाखौँ, करोडौँ क्राउनहरू छ। यतिजनालाई मात्रै होइन, जतिजना चाहन्छ त्यतिजनालाई पुग्ने क्राउन छ यसमा, धेरै छ। किनभने तपाईँ B2B वर्ल्डमा छिर्नु भएको छ। 2 2 4 8 16 32 यो हेर्नु हो, प्लान छ त, प्लान कन्सेप्टले संसारमा पुर्याउँछ। त्यो कन्सेप्टले दिएको कुरो अचिभ गर्नको निम्ति तपाईँलाई सिस्टम चाहिन्छ। के चाहिन्छ? सिस्टम चाहिन्छ। SYSTEM, system. Save your sufficient time, energy and money. यो सिस्टम नबुझी गर्दाखेरि कहिलेकाहीँ दुःख पाइन्छ। दुःख कस्तो खालको पाइन्छ? तपाईँले सुन्नुभएको छ, कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा। सुन्नुभएको छ? सुन्नुभएको छ? तपाईँले एउटा कथा सुनेको हुनुपर्ने, धोबीको गधा सुन्नुभएको छ? सरले सुन्नुभएको छ? हजुरले सुन्नुभएको छ? सुन्न चाहनुहुन्छ? सुनिसक्नु भएको छ नि? फेरि सुन्न चाहनुहुन्छ? यस। सरहरूले धोबीको गधो, धोबीको गधो सुन्नुभएको छ? सरले सुन्नुभएको छ? छैन? सुन्ने? यस। अब यो धोबीको गधालाई सुन्नको निम्ति चाहिँ उठ्न जरुरत छ। उठ्न तयार हुनुहुन्छ? उठ्न तयार हुन्छ। अब यो क्रमशः थोरै हामी लिडरसिप सिक्दाखेरि चाहिँ लिडर भनेको चाहिँ एक्टिभ हो। के अरे?
एक्टिभ।
जो एक्टिभ हुन्छ त्यो मानिस मात्रै लिडर हुन्छ। कहिले झरी बादल वर्षा दुःख कष्टमा पनि काम गर्न रेडी, ड्रिमले, टार्गेटले, गोलले आइज आइज भनिरहेको हुन्छ। उसले सपनामा पनि देख्छ, सबकन्सियस माइन्डमा उसले त्यो अचिभमेन्ट देख्छ। जब तपाईँले विचार गरिराख्नुहुन्छ, ब्रेनबाट बगेर हार्टमा जब पुग्छ, सबकन्सियस माइन्डमा पुगिसकेको कुरा इन्द्रको बाबु चन्द्रले पनि खोज्न सक्दैन। त्यसैले तपाईँले सबकन्सियस माइन्डमा पुर्याउनको निम्ति एक्टिभ हुनु पर्यो, जागरुक हुनु पर्यो, सधैँ त्यसलाई मोटिभेट, एकदम मोटिभेटिङ भएर सोचिराख्नु पर्यो।
त्यसलाई काम गर्नु पर्यो, रिसिभ गरिसकेको महसुस गर्नु पर्यो। Crown ambassador, diamond ambassador, ambassador भइसकेको महसुस गर्नुहोस्। र धोबीको गधा कस्तो थियो भन्दाखेरि एउटा धोबी थियो, उसले साह्रै माया गर्थ्यो एउटा गधालाई, पालेको थियो। एक दिन बिरामी हुन्छ, बिरामी भइसकेपछि डाक्टर कहाँ जान्छ, पशुको डाक्टरले के भन्छ, सुई हान्नुपर्छ अनि निको हुन्छ भनिसकेपछि उसलाई त्यो माया लागेको गधा, दुख्छ नि मेरो गधालाई, उही दुखाउनु हुँदैन, मेरो गधा त खतम हुन्छ दुखेर, मलाई दुखेर यस्तै हुन्छ। त्यसो भने केही यसो पाउडर साउडर छैन? छ पाउडर, लैजाऊ, चूर्ण, आयुर्वेदिक चूर्ण होइन, चूर्ण दिएर पठाइदिएको। उसले अब कच्चा वैद्यको मात्रा त हो, उसले के गरेछ, गधालाई आम बनाएर पाउडर चाहिँ फम हालेछ। गधालाई अड्क्यो, गधाले गर्दा धोबीको मुखमा स्वाट्टै यहाँ औषधि चूर्ण। अब के गर्नु भनेर कुदेर डाक्टर कहाँ गयो, यही हो कच्चा वैद्यको मात्रा, यमपुरीको यात्रा भनेको यही हो। अब मर, पशुको औषधि मान्छे त मर्ने हो। कति बिजनेसमा आउँछ, धेरै पैसा आउँछ अरे भनेर आउँछ, सिस्टममा हिँड्नु मान्दैन। सिस्टममा नहिँडिसकेपछि उसलाई बडा समस्या हुन्छ। के हुन्छ? धोबीको गधा, कच्चा वैद्यको मात्रा, यमपुरीको यात्रा हुन्छ। अब यो एउटा कथा हो। अब अर्को कथा, अब बस्नु, ताली बजाउँदै बस्नु। Yes. Positive thinking can change your life. Positive thinking can change your life. Modesty helps continuous grow up and persistency helps to success your life. Positive thinking चाहिन्छ। Positive, positive, positive. Negative हुने त विचारै ल्याउनु हुँदैन। अलिकति पनि नेगेटिभ हुने कुरा ल्याइयो कि त फस्यो। कुनै पनि काममा, यो काममा मात्रै होइन, कुनै पनि काममा तपाईँ सफल हुन चाहनुहुन्छ र तपाईँ इरादा भयो, त्यसमा सफल हुने विचार आयो भने तपाईँले त्यो कामप्रति कहिल्यै पनि नेगेटिभ विचारहरू ल्याउनु, उत्पादन गर्नु, उम्रिन दिनु हुँदैन। नेगेटिभ बोल्ने मानिसहरू हाम्रो परिवारभित्र हुन्छ। तपाईँ कुनै बिजनेसमा लाग्नु भएको छ भनेदेखि तपाईँको ड्रिम डिजायर चोर्ने चाहिँ घरभित्रै हुन्छ। ड्रिम चोर, सपना चोर्ने मान्छे घरभित्रै हुन्छ। जोगिनुपर्छ, बच्नुपर्छ। भाइरसबाट बच्नु सजिलो छ, ड्रिम चोरबाट बच्नु गाह्रो छ। फेरि पनि अप्ठ्यारो चाहिँ छैन, नसकिने चाहिँ होइन। आफ्नो ड्रिमले जब तपाईँलाई बोलाउँछ, ड्रिममा तपाईँ केन्द्रीकृत हुनुहुन्छ, ड्रिममा केन्द्रित भइसकेपछि त्यो ड्रिमले तपाईँलाई तान्न थाल्छ। ल अफ एट्र्याक्सन भन्छ। अब तपाईँ ब्रोन्ज हुनुभयो, र ब्रोन्जदेखि सिल्भर हुनुभयो, सिल्भरदेखि प्लाटिनम हुनुभयो, यसरी कन्टिन्युस ग्रो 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 हुनुको लागि चाहिँ मोडेस्टी भनेको अनुशासन चाहिन्छ। त्यो के हो त त्यस्तो टेक्निकहरू, के हो त यो सिस्टम? त्यसको बारेमा तपाईँले आफूलाई कोर क्वालिटीको बनाउनुपर्छ। कोर क्वालिटी हुनको निम्ति दैनिक तपाईँले एउटा प्लान सो होम मिटिङ गर्नुपर्छ। होम मिटिङ भनेको आफ्नो छरछिमेकी, इष्टमित्र, साथीभाइहरू बोलाएर ल्याएर यसको बारेमा सेयरिङ गर्ने। कहिले पनि कन्भिन्स गर्नु खोज्नु हुँदैन। सेयरिङ, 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 सेयरिङ खोज्दै जाने हो। ड्रिमर ड्रिमर आफै छानिएर आउँछ। र तपाईँले सबैभन्दा पहिला चाहिँ घरमा एउटा PUT put लेखेर कार्टुन राख्नु। त्यो कार्टुनमा सबै आइटम सामानहरू दुईटा दुईटा, एउटा आफूले चलाउने खाने, एउटा बेच्ने। बेच्न आएको पैसा कमाउन चाहनुहुन्छ भने बेच्न सिक्नुपर्छ। बेच्न सिक्नु निम्ति तपाईँले बाटोमा बसेर ले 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 भन्नु पर्दैन। एकदम भिआइपी स्टाइलले अमेरिकाको white जज, सिनियर व्हाइट जज बुस, जज बुस, डब्लु बुसको भाइस प्रेसिडेन्ट डग विट, उसले पनि यसै गर्यो, अरबपति हो, पढे लेखेका, उसको 26वटा बुक बेस्ट सेलर भएको छ, व्हाइट हाउस ब्याकग्राउन्डको मान्छे, उसको घरमा किट छ, kit, put kit, PUT put, purchase the product, use the product, tell the story. मैले आज यो जुस खाएको, आनन्द भयो, भन्नु न, के गर्नु कसो भइसक्यो भनिसकेपछि त के गर्छ भनेर अलिकति कन्फ्युज हुन्छ नि होइन? You should be confuse, confuse पार्ने, जो कन्फ्युज हुँदैन पछि तपाईँलाई यसरी यो साबुन छ र यो के के छ सामानहरू होइन, यो खा उठिदिनु भनिसकेपछि त आहा, मलाई कन्फ्युज दिनुहोस् न त, लिएर खाने तरिका राम्रो कच्चा मैदाको मात्रा होला फेरि राम्रोसँगले यसरी खाने, यति यति समयमा खाने, केही डिजिज छ भने त्यो डिजिज बेसमा खाने, थेराप्युटिक डिजिज अलिक सिनियरहरूलाई सोधेर बेच्ने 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 भन्नु न, बेच्ने बेच्ने, हेलो बेच्ने भन्नु न, उफ्रेर पुरा बेच्छु बेच्छु। कतिले बेचै बेचिसक्यो। तपाईँ एउटा प्रडक्ट पनि बेच्नुहुन्न जसले अर्कोलाई स्वास्थ्य राम्रो बनाउँछ, जसले अरूको स्वास्थ्य राम्रो बनाउँछ, जसले अरूको हेल्थ राम्रो हुन्छ, जसले उनीहरूको करियर राम्रो हुन्छ, जसले उनीहरूको ड्रिम डिजायर फुलफिल गर्छ, त्यो किन नबेच्ने? बेच्ने। जब बेच्नुहुन्छ तपाईँ धनी हुनुहुन्छ। अमेरिका किन धनी भयो? बेचेर धनी। जे पनि बेच्नुहुन्छ उसले, चाहिने घट्यो भने त्यो पनि मान्छे बेचिदिन्छ, जे पनि बेचिदिन्छ। बेच, म पनि बेच्छु भन्नु विराट। सिङ्गापुरमा चाहिँ त्यो गरेपछि चाहिँ अब चाहिँ हामी खतरै हो भन्ने हो क्या, म गर्छु। यसो गरेपछि बाहिर पनि आँट आउँछ कि गर्नु बेच्छु, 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 यहाँ ल्याइरहेको छ सामान, यो खोइ के हो के हो, अपलाइनले लिएर राखेको छ, के हो, मैले ल्याएको बेच्छु, तिमीलाई नै बेच्छु, म लिन्छु भनिहाल्छ, मैले के गर्नु भनिहाल्छ। जोस लगाइदिनुपर्छ क्या। अनि जोस जाँगरले भन्नुपर्छ। तपाईँले यो एउटा चिकन लेगको पनि सुनेको हुनु पऱ्यो होइन, सरले भन्नुभयो होइन, रोबर्ट रामकृष्णले एउटा चिकन लेग होइन, जोड गरेर बोलायो भने रेस्टुरेन्टमा चिकन लेग ल्यायो भनेर बोलाएर दुईवटा लेग ल्याइदिन्छ, चिकन लेग मात्रै ल्याउने एउटा लेग ल्याइदिन्छ। मेनुमा चाहिँ एउटा चिकन लेग भनेपछि एउटा मात्रै दिने चलन छ, कराएर भन्नुपर्छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि जोस जाँगर फुस्किसकेको, चेत गुम भइसकेको मान्छेहरूले गर्ने बिजनेस होइन। तपाईँ सबैजना जोस जाँगर त्यस्तो एक सेकेन्डमा 60 रुपियाँ औषधि नै हुँदैन। एउटा गरिब बिरामी पैसा औषधि किन्ने पैसा छैन, म कहाँ आएँ, निको त पार्नु दिनमा 15 मिनट यसरी दिएँ बिरामी। 15 दिनमा चटेको रोगै निको भयो भनेपछि हाँस्नु मनपर्छ, खुसी सातवटा हर्मोन पैदा हुन्छ। ह्याप्पी हर्मोन, ह्याप्पी हर्मोन, जसलाई पनि ह्याप्पी हर्मोन। मलाई यस्तो इन्डस्ट्रीमा ल्याउने एकजना अपलाइन अति विद्वान, धेरै पढेलेखेको, गभर्मेन्ट जबमा सहसचिव पुगिसकेको मान्छे, विद्वान विद्वान विद्वान, जे पनिमा विद्वान, अति विद्वान हुनुहुन्थ्यो। मलाई यो बिजनेसमा उहाँले टेक्निक पुऱ्याएर कन्फ्युज पार्नुभयो। कन्फ्युज, म कन्फ्युज भइसक्यो, मलाई थाहै भएन। त्यसपछि उहाँले मलाई यस्तो इन्डस्ट्रीमा ल्याउनु भयो। अनि मैले ल्याइसकेपछि म चाहिँ हाँस्नु थालेँ। जति राम्रो पनि झ्या मेरो बिजनेस वात्त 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 फुत्त फुत्त गयो गयो माथि। लाखको चेक आयो, 2 लाखको चेक आयो, 10 लाखको चेक आयो, वात्त। तर मेरो अपलाइनको एउटै पनि चेक आएन। अनि उहाँ आएर मसँग कुच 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 गर्नु, के रहेछ साइकोलोजी भनेको सेमिनारमा हेरेको उहाँ गत्त परेर बस्नु। विद्वानको दिमाग त धेरै छ, मान्छेलाई भन्नु पऱ्यो भने यति छिटो बुझाउने, तर आफू चाहिँ अधेरो।
यस्तो भयो भने यो बिजनेस गरी खाँदैन, गरी खानको निम्ति काम गरौँ। हाँस्छु, हाँस्नु हो भने यो किन हाँसिरहेको छ, अस्ति त त्यति खुसी थिएन भनेर ऊ कन्फ्युज हुन्छ। तपाईँ हाँस्नुहुन्छ, ऊ कन्फ्युज। जब कन्फ्युज हुन्छ जोइन गर्छ, जोइन गरिसकेपछि बिजनेस गर्छ, बिजनेस गरेपछि तपाईँलाई उसले तपाईँलाई धन्यवाद दिन्छ, thanks दिन्छ, धन्यवाद दिन्छ। त्यो धन्यवादले तपाईँको पनि हेल्थ अझै खुसी हुन्छ, सुखी हुन्छ। यसरी यो चाहिँ helping others people to help your business हो यो, बुझ्नुभयो? अरूलाई जति सहायता गरौँ उति तपाईँको बिजनेस, तपाईँको चेक ठुलो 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 आउँदै जान्छ। अब तरिका के हो त भन्दाखेरि त्यो पुटकिटबाट स्टार्ट गर्ने, त्यस पछाडि घरमा एउटा व्हाइट बोर्ड, एउटा यो व्हाइट बोर्ड यहाँ सब प्लिज, यो व्हाइट बोर्ड चाहिँ यसो, यो व्हाइट बोर्डको हरेकले आफ्नो घरमा एउटा व्हाइट बोर्ड किन्ने आज।
छ।
अनि सबैभन्दा पहिला आफ्नो प्यारे श्रीमान, प्यारी श्रीमती, आफ्नो बालबच्चा, आफ्नो पाको बुवा आमा, छर छिमेकलाई यो कार्यक्रम देखाउने प्लान, बुझ्नुभयो? यो चाहिँ व्हाइट बोर्ड, यो व्हाइट बोर्ड आन्दोलन, व्हाइट बोर्ड रिभोल्युसन नल्याएसम्म तपाईँको बिजनेस वात्त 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 जानेवाला छैन। टुसुक्क पर्छ, फेरि टुसुक्क परिरहेको छ त्यहाँ, मन नलागेको कुरा छ। अब यो एसटिपी भन्छ, एसटिपी यति नै हो, सो the plan, बुझ्नु? अब तपाईँले यहाँ टिम बनाउनु भयो होला, यु हाँसेको छ होइन? अब तपाईँले ट्याक्क पारेर your front line हो, एफएल फेरि यहाँ पनि जोड्नु लगाउनु भयो होला कि भएको छैन? छैन भने लगाइहाल्नुहोस्, जोडेर हुने बिजनेस। अब हेर्नुहोस् कहाँ हो त्यो एसटिपी, कहाँ देखाउने? यहाँ एसटिपी फेरि कहाँ देखाउने? यहाँ एसटिपी। जहाँ जहाँ कनेक्सन छ प्रत्येक ठाउँमा व्हाइट बोर्ड बोकेर लगेर हुन्छ कि यहाँ पनि एसटिपी। यति नै गर, पृथ्वी उचाल्न सकेर हिँड्नै पर्दैन, यति नै गर्नुहोस्। नगरपति, करोडपति, अरबपति, खरबपति, अरबपति हुन्छ। हेर्नुहोस्, तरिका यही नै हो, योभन्दा अरू तरिकै छैन। म जुन जुन यसमा इन्टरेक्टिभ बिजनेसमा लागेँ मैले त्यही मात्रै गरेँ। अब यहाँ अलिकति क्युएसले धोका दिन्छ, यो क्वेसन, यो आइक्यू मात्रै भएको चलाउने मान्छे चाहिँ यसमा फेल भइहाल्छ। नो लजिक, नो तर्क, सिधै काममा फर्क, काम देखाऊ, ताली बजाऊ, पैसा कमाऊ, प्लान देखाऊ, भोलि माफा। अब यहाँ इक्यू भन्ने जनावर हुन्छ, मान्छेको हुन्छ अर्को, सरी, यहाँ इक्यू भनेको चाहिँ इमोसनल क्वेसन हो। यो चाहिँ सिकाएपछि यसरी गर्नुपर्छ भने त्यसरी लागेको लागेकै लागेको लागेको इमोसनल क्वेसनले चाहिँ गरी खान योग्य बनाउँछ। मन पुऱ्याइसकेपछि मनले गर्छ, तनले लागिरहनुहोस् लागिरहनुहोस्। इक्यू चाहिँ बढाउनुपर्छ। इक्यू भनेको मेहनत, काम गर्ने, काममाथि विश्वास गर्ने, मेहनतमाथि विश्वास गर्ने, सिस्टममा बस्ने, सिस्टमको दायाँ बायाँ नगर्ने,
लाइभ खिच्नु,
कसैको कुनै कुरामा नलाग्ने।
लाइभ खिच्नु, लाइभ।
यहाँ इन्टाङ्गलमेन्ट चाहिँ एउटा थ्योरी हुन्छ। यो इन्ट्याङ्गलमेन्ट साइकोलोजीले के गर्छ भने तपाईँले राम्रो गर्दै हुनुहुन्छ भने तपाईँलाई उक्साइदिने, नेगेटिभ कुरा गरिदिने, उल्झन लगाइदिने मान्छेहरू चाहिँ आउँछ फेरि बिचबिचमा, त्यसको कुरा पनि नपत्याइ लागेको लागेकै, यही काम गरेको गरेको, यही काम गरेको गरेको। अब यहाँ पनि व्हाइट बोर्ड, यहाँ चाहिँ यसलाई व्हाइट बोर्ड भन्छौँ हामी, व्हाइट बोर्ड डब्लुबी। यहाँ डब्लुबी, तपाईँको घरमा डब्लुबी देखिसकेपछि यो तपाईँको फ्रन्ट लाइन ए, यो बी, यहाँ पनि डब्लुबी व्हाइट बोर्ड, यहाँ पनि डब्लुबी व्हाइट बोर्ड, यसरी सबै ठाउँ डब्लुबी गर्दै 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 पुरा तपाईँको टिममा सबै ठाउँ व्हाइट बोर्ड। अनि प्लान सुरु, छिमेकीलाई बोलाएर ल्याउने, छरछिमेकी समेतलाई बोलाउने, बोलाएर ल्याउने। व्हाइट बोर्ड राखेपछि घरमा पाहुना आयो भने पनि पाहुनाले सोध्ने गर्छ, अनि यो चाहिँ किन भन्यो भने किन भनेर बोलाउँछ आउँछ। प्लान त्यसमा के आउँछ? यति करोड आउँछ। पहिला हजारको देखाउनु चाहिँ आत्तिन्छ होइन, त्यस पछाडि लाखको देखाउनु अनि खुसी लाग्छ, अनि करोडको देखाइदिनु, त्यस पछाडि अरबको देखाइदिनु, देखाउनु। सो the plan. तपाईँले जति देखाउनुहुन्छ यो व्हाइट बोर्डको दाम 2 देखि 5 वर्ष, 2 वर्ष full time, part time 5 years, यसको दाम 1 करोड हुन्छ। कतिजनाले व्हाइट बोर्ड राख्नु भएको छ घरमा? हात उठाउनु। व्हाइट बोर्ड हो, मैले राख्ने सबै राम्रो, सबै राम्रो आउँछ। धेरै साथीहरूले राख्नु बाँकी रहेछ। के एम्बेसडर नहुने? त्यो एम्बेसडर चाहिँ साहुहरूले, लगानीकर्ता साहुहरूले आफै हुनको निम्ति बनाएको हायर अवार्ड होइन। त्यो अवार्ड चाहिँ जो ड्रिमरहरू हुनुहुन्छ उहाँहरूले पाउनुहोस्, उहाँहरूको निम्ति, तपाईँहरूको निम्ति भनेर बनाइएको त्यो अवार्डहरू हो। कति 17 कति स्टेपको छ सर? ब्राउन्सदेखि सुरु भएर एम्बेसडरसम्म त धेरै 15, 14 15 स्टेप छ।
15।
50, 50?
15।
अनि त्यत्रो स्टेपहरू छन्। अनि ती स्टेपहरू अचिभ गर्दै गइसकेपछि तपाईँले एउटा व्हाइट बोर्ड क्रान्ति गरेको थिएँ मैले, त्यसको फलिफाप यो हो भनेर स्टेजबाट तपाईँ भन्नुहुन्छ। अब यो रुल हो, यो नियम हो, यसलाई तपाईँले फलो गर्नुभयो भने तपाईँको आम्दानी बढ्छ, तपाईँ सफल हुनुहुन्छ। नत्र भने यो इन्डस्ट्रीमा लागेको थिएँ, खोइ केही पनि थाहा भएन, पैसो पनि आएन, मलाई त छोड्नु छोड्नु मनपर्छ भन्छ। त्यो चाहिँ कसले कस्तो भन्छ भन्दाखेरि क्विटरहरू बिचमा आइपुग्छ तपाईँको टिममा, कुनै न कुनै एउटा क्विटर आउँछ। Quitter never win and winner never quit. हामी विनर हो, I am winner भन्नुहोस्, I am winner. जहिले होस् बाटोमा हिँड्दा पनि, गाडी चलाइरहेको छ I am winner, plain चलाउँदा म विनर हो, I am winner. Winner, विनरको पछि मान्छे हिँड्न चाहन्छ दुनियाँमा। क्विटरको पछाडि, असफल मान्छे पछाडि कोही पनि हिँड्न चाहँदैन। तपाईँ यदि क्विटर हो, असफल हो भने तपाईँको आफ्नै मान्छेले पनि तपाईँलाई छोडेर जान्छ। छोराछोरीलाई समेत तपाईँलाई मन पर्दैन, तपाईँको थोपडा हेर्नु मन पराउँदैन, किनभने यो क्विटर हो, यो असफल मान्छे हो भनेपछि छोराछोरी समेतले I am the winner भन्नुहोस्।
I am the winner.
सबैले भन्नु।
I am the winner.
अलिक मेहनती मानिस हुन्छ ल, सबैले एकचोटि भने 1 2 3 सब उठेर उठेर ठुलो साइकल छ नि।
I am the winner.
I am the winner भन्नुहोस्।
I am the winner.
बस एकैचोटि I am the winner.
I am the winner.
पेटदेखि आवाज आउँछ, पेटदेखि, पेटदेखि घाँटी फुट्छ तपाईँको। I am the winner.
I am the winner.
हो, यस्तो विनरले चाहिँ भोइस निकाल्दाखेरि पेटदेखि आवाज निकाल्छ। I am the winner.
I am the winner.
जहिले पनि, जाँदै पनि, सुत्दा पनि, उठ्दा पनि, बाटोमा हिँड्दा पनि, मान्छेसँग कुरा गर्दै गर्दा पनि मनमा सोचेर म विनर हो, I am the winner, I am the winner भनेर कुराकानी गर्नुहोस्। बुझ्नुभयो? मनमा यो I am the winner भन्ने शब्दले मलाई जुन कम्पनीमा लागे पनि टपमा पुर्यायो। टप। अनि आफ्नो काम, जुन काम गरिँदै थियो त्यो काम झन् राम्रो भयो। जुन काम गरिँदै थियो, जब तपाईँको इन्कम 6 डिजिटको हुँदैन तबसम्म तपाईँले पार्ट टाइम गर्न सक्नुहुन्छ। 6 डिजिट भनेको कति हो? 1 2 3 4।
1 लाख अथवा 2 लाख अथवा 9 लाख हुनसक्छ। त्यहाँदेखि उता तपाईँले ओभर टाइम पनि दिन सक्नुहुन्छ। बुझ्नु? तपाईँको यो बिजनेस, तपाईँको यो टिम, तपाईँ हो, तपाईँ यहाँ हुनुहुन्छ, यो तपाईँ नै हो सिइओ, तपाईँ नै हो MD, you are the incorporated, तपाईँ चाहिँ महाप्रमुख यो प्रमोटर हो तपाईँको टिमको बिजनेस गर्ने। दुनियाँ लगानी गरिरहनु पर्दैन। मेरो यति रुपियाँ फलानासँग बोक्नु छ, यति फलानाले दिनु छ भन्नु पर्दैन। फ्रिडम, दुनियाँ स्वतन्त्र छ, दुनियाँ सफल छ, स्वतन्त्र। तपाईँ welcome तपाईँ बसिरहेको छ, तपाईँ स्वागत गर्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, तपाईँ जसरी ताली बजाउनुहुन्छ तपाईँको पछि आगन्तुकले त्यसरी नै ताली बजाउँछ। तपाईँले ट्याक ट्याक मात्रै गर्नुहुन्छ भने तलबाट यति मात्रै गर्छ। तपाईँ दसिलो हुनुहोस्, तल धन दसिलो बनाउनुहुन्छ उहाँले। कतिजना साथीहरू चाहिँ पार्ट टाइम गर्दै हुन्छ, हात उठाइदिनु त। कतिजना साथीहरू पार्ट टाइम गर्दै हुन्छ, यो बिजनेस पार्ट टाइम गर्ने हात उठाइदिनुहोस्। म पनि पार्ट टाइम गर्दैछु, पार्ट टाइम गर्ने हात उठाउनुहोस्। पार्ट टाइम गर्ने साथीहरूलाई म भन्छु, situation can change any time, so you need spare tyre. तपाईँ लङ टुरमा जाने हुनुहुन्छ, कार लिएर जाने हुनुहुन्छ, गाडी लिएर जाने, एउटा चक्का बोक्नुपर्छ, त्यसलाई स्पेयर टायर भन्छ। कहीँ कथन कदाचित टायर चारवटा चक्का जुनमा चढेर गइने थियो त्यो पङ्क्चर भयो भने त्यो टायर चेन्ज गर्नको निम्ति त्यसलाई स्पेयर टायर भन्छ। तपाईँ जुन आफ्नो काम गर्दै गर्नुभएको छ त्यो काम गर्ने सँगसँगै यसलाई 2 घन्टा, 5 घन्टा, जति टाइम छ डेढ अनुशासित भएर दिनुहोस्। मैले महसुस गरेको छु, मैले यसरी नै गरेको थिएँ र यसरी गर्दाखेरि चाहिँ आफ्नो काममा झन् राम्रो भ्यालु एडिसन हुन्छ, आफ्नो काममा पनि क्वालिटी आउँछ र यो बिजनेसमा सफल भएको थाहै पाइँदैन। यदि तपाईँ स्कुटी चलाउनुहुन्छ भने, यदि तपाईँ बाइक चलाउनुहुन्छ भने, यदि तपाईँ गाडी कार चलाएर चार पाँचै चलाएर यो काममा लाग्नुहुन्छ भने दैनिक 2 घन्टा अथवा 5 घन्टा अथवा 1 घन्टा लगाउनु भएको छ भने त्यो गाडीको टायर पङ्क्चर नभइन्जेल गर्नुहोस्। नयाँ टायर हालेर त्यो टायर चाहिँ खिएर पङ्क्चर नभइन्जेल भनेको मतलब खिएर अर्को टायर हालिन्जेल गर्नुहोस्। कि गर्दै नगर्नुहोस्, टाउको कसैको दुखाएको छैन। यदि तपाईँको ड्रिम छ र गर्नु इच्छा छ भने 1 घन्टा गर्नुहोस्, 2 घन्टा गर्नुहोस्, फुल टाइम गर्नुहोस्, ओभर टाइम गर्नुहोस्, गर्नुहोस्। इमान्दारी भएर दिनमा 2जना मान्छे बोलाएर घरैमा आफ्नै सोफामा चिया खाँदै देखाइदिनु भयो भने त्यो पनि गरिन्छ 1 घन्टा। पल्लो घर गएर बताइदिनुहुन्छ, छिमेकी कहाँ गएर बताइदिनुहुन्छ, बस 2 घन्टा लेख्नुहोस्। त्यो प्रत्येक घन्टाको 1 लाखको दरले पैसा आउँछ 5 वर्ष। घन्टा लेख्नुहोस्, हिसाब गर्नुहोस्। मैले बिहोरेको छु, सत्य कुरा बोल्दैछु। कुनै पनि काममा लागिसकेपछि सक्सेस हुनुपर्छ, अनसक्सेस हो भने त्यसको इज्जत छैन। यो पञ्च महाभूताय भन्छ, यो 5 तत्त्वहरू छ यहाँ, आकाश, पृथ्वी, जल, हावा, अग्नि। यसले तपाईँलाई सफल गर्नेवाला छैन। सफल हुन्छु भन्ने तपाईँ सधैँ सोच्नुभयो भने यो 5 तत्त्वले पनि तपाईँलाई सपोर्ट गरिरहेको हुन्छ। तपाईँले मान्छे पठाइदिन्छ, तपाईँको विचारहरू बुझ्ने मान्छे पठाइदिन्छ। विचार लिएर अगाडि बढ्ने कुरा हो। अपलाइनले सिकाउनु देखाउनु भएको छ, प्लान यसरी देखाउनु, त्यो आइडियोलोजी लिएर अगाडि बढ्ने। जब तपाईँ विचार लिएर अगाडि बढ्नुहुन्छ, पछाडिबाट to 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 line लागेर आउँछ। त्यो आइडियोलोजी भयो, त्यो आइडियोलोजीलाई मानिसले मन पराउँछ, सुन्न चाहन्छ, हिँड्न चाहन्छ। तपाईँले कमाउनु भएको पनि, सक्सेस हुनुभएको पनि टाइम 2 देखि 5 वर्ष। कति? 2 वर्षदेखि 5 वर्ष। फुल टाइम हो भने 2 वर्ष, पार्ट टाइम हो भने तपाईँ अहिले लखपति हुनुहुन्छ, करोडपति हुनुहुन्छ, करोडपति हुनुहुन्छ, अरबपति हुनुहुन्छ, अरबपति हुनुहुन्छ, खरबपति हुनुहुन्छ। कसरी? तपाईँले दिल लगाएर, मन लगाएर, जुन स्किल प्रयोग गरेर 1 लाख त्यही दिल लगाइराख्नु भने त्यही 1 लाखले 1 करोड पनि कमिन्छ। बुझ्दै हुन्छ मैले भनेको? बुझ्दै हुन्छ? त्यही बुद्धि, त्यही स्किल लगाइराख्नु, त्यो 1 करोड 1 अरब पनि कमाउँछ। तर बिचमा अब म चाहिँ यसो गर्छु, धेरै भइसक्यो पैसा भनेर त्यही स्किल त्यही बुद्धि लगाउनु छोडेपछि बढ्दैन, बढ्दैन। एलन मस्क हेर्नुहोस् कि थोमस अल्भा एडिसन हेर्नुहोस् कि उनीहरू काम गरेको गरेको, पत्रकारले आएर किन बिसाउनु पर्दैन, रेस्ट गर्नु पर्दैन भनेर सोद्धा उनीहरूले भन्ने गरे एउटै एन्सर, म कहिले काम गरेको भए पो मैले बिसाउँछु, मैले काम गरेकै छु, म त खेलिरहेको छु, म त खेलिरहेको छु, मैले जुन काम गरिरहेको छु त्यो काम चाहिँ मलाई खेल जस्तो लागिरहेको छ, आनन्द आइरहेको छ, बिसाउनै मन पर्दैन, म त खेलेको खेलै छु, खेलेको खेलै छु। वर्क लभिङ, यही वर्क लभिङले 1093वटा आविष्कार थोमस अल्भा एडिसनले, यो लाइटहरू जुन देख्दै हुनुहुन्छ उसले गरेको आविष्कारहरूमध्ये पर्छ। 1093वटा आविष्कार गर्यो उसले, 1093वटा आविष्कार। कहिल्यै उसलाई थकाइ लागेन, मन लगाएर काम गर्थ्यो, वर्क लभिङ, कामलाई माया गर्थ्यो। एलन मस्क पैसो नभएर ग्यारेजमै सुत्थ्यो। हिजो अस्तिको कुरा हो, संसारको सबैभन्दा धनी ट्रिलियन कोही पनि थिएन। हिजो अस्तिदेखि एलन मस्क ट्रिलियन भयो। तपाईँ त्यही एटिट्युडले, त्यही विचारधाराले, त्यही जोसले, त्यही जागरणले यो बिजनेसमा लागिरहोस्, लागिरहोस्, लागिरहोस्। एम्बेसडर तपाईँको लागि नै त्यो क्राउन, राजाले क्राउन बोकेर बसे जस्तै त्यो एम्बेसडर तपाईँको लागि हो। मैले एउटा मान्छेको बारेमा पढेको छु। अमेरिकामा धेरै ठुलो बिजनेस क्रान्ति आयो। वर्ल्ड वाइड अमेरिकादेखि सुरु भएको बिजनेस वर्ल्ड वाइड जान्थ्यो। नेपालदेखि गएको बिजनेस अहिले वर्ल्ड वाइड गए जस्तै त्यतिखेर चाहिँ अमेरिकाको बिजनेस पनि वर्ल्ड वाइड जान्थ्यो इङ्ग्लिसको कारणले गर्दा। बेला बेलामा त्यस्तो नयाँ नयाँ टेक्निकहरू आउँदै थियो। अहिले त नेपालको बिजनेसहरू वर्ल्ड वाइड भइरहेछ एआईको कारणले गर्दा। नेपालको बिजनेस संसारको सबै देशमा पुगिरहेको छ। त्यतिखेर एकजना टाइनी विल्सन भन्ने एकजना मान्छे बिचमा यो इन्टाइटलमेन्ट पोजिसनमा ऊ पऱ्यो। यो एउटा साइकोलोजी। Thank you ma'am. उसलाई यो बिजनेस चाहिँ क्विट गर्नु मन लाग्यो, छोड्नु मन लाग्यो। किन छोड्नु मन लाग्यो भनेको 80को दशकमा चाहिँ धेरै यो बिजनेसमा समस्या आयो। नेटवर्क मार्केटिङ, मल्टिलेभल मार्केटिङमा विभिन्न मुलुकको जस्तो क्रान्ति आयो, विभिन्न आयो, पन्जी जम्पिङहरूमा जम्पहरू आयो, दुनियाँ आयो, उसले सताइयो, बिजनेस अलिक घटेको थियो। त्यतिखेर उसले छोडिदियो। तर 10 वर्ष, 12 वर्ष, 13 वर्ष, 15 वर्ष पछाडि आफ्नो डाउनलाइन अरबपति भयो, अनि 10 अरबपति भयो, अनि 100 अरबपति भयो आफ्नो डाउनलाइन। टाइनी विल्सन सिधा गएर धेरै सोच्यो, धेरै वर्ष सोचेर ऊ चाहिँ सुसाइड मऱ्यो। टाइनी विल्सन किन सुसाइड गरेर मऱ्यो भन्दाखेरि उसले आफ्नो डाउनलाइनले नै त्यति कमाउँथ्यो भने मैले त्यसको त 10 गुणा बढी कमाउँथेँ। मैले जब यो बिजनेस छोडेँ म त बेकारको मान्छे रहेछु, म त धरतीमा बाँच्नै नहुने भनेर उसले सम्झ्यो। उसलाई साइकियाट्रिक भयो, एन्जाइटी भयो, डिप्रेसन भयो, आफै सुसाइड गर्यो, झुन्डेर मऱ्यो। र तपाईँ चाहिँ क्विटर होइन, तपाईँ विनर हो। तपाईँ छानिएर यहाँ आउनु भएको छ। तपाईँले आफूलाई आजदेखि म विनर हो, मैले एउटा सिस्टममा रहनुपर्छ, त्यो सिस्टमभित्र चाहिँ टिम प्लेयर गर्नुपर्छ। टिम प्लेयर भनेको चाहिँ टिममा हुनुपर्छ, आफू मात्रै जाने हुनु हुँदैन, अपलाइनले भनेको कुरा मान्नुपर्छ। जो मान्छ त्यो यहाँ सक्सेस हुन्छ। आफै जान्ने हुनेहरू यहाँ त्यति सक्सेस हुँदैन। आफू जान्नेहरू भने चाहिँ आफू चलाउने मान्छेहरू त्यति सक्सेस हुँदैन। र सिस्टमले भनेको मान्ने, अपलाइनले भनेको मान्ने, चाहिँ कम्पनीले दिएको सिस्टमलाई मान्ने, कन्सेप्टलाई मान्ने मानिसहरू चाहिँ यहाँ छानी छानी सक्सेस हुन्छ। त्यसैले टिम प्लेयर भनेको के हो भने तपाईँले फुटबल कति हेर्दै हुनुहुन्छ, म त्यति हेर्ने त होइन, तर मैले अलिअलि म्याचेसहरू हेर्छु। बेलायतको खेलाडीहरू एक्लै खेल्ने भने संसारकै टपर छ सबै बेलायतको खेलाडीहरू, ब्रिटिसको सबै टप छ। तर टिममा खेल्ने बेलामा उनीहरू कहिले पनि विश्वकप जित्नको लागि सक्सेस हुँदैन। टिम प्लेयर जस्तो छैन, त्यति राम्रो छैन। अस्ति त्यो केप भर्डेको चाहिँ यो भोजिनियाले एक्लै गोल समातेको समातेको गरेर बिचरा अफ्रिकाको सानो देशको मान्छे, कहिले मैले सुनेको होइन, गोल पोस्टमा समातेको यति टिम प्लेयर थियो उनीहरूको, मिलेर खेलिरहेको थिए, एउटा नाम कमायो। 50,000 पनि उसको फलोवर थिएन, 15 लाख कति भयो भनेर चाहिँ आइरहेको थियो भोलिपल्टै। हेर्नु त, तपाईँले टिम प्लेयर बन्नुपर्छ। टिम प्लेयर भनेको चाहिँ के हो भने टिममा काम गर्ने आदत, अपलाइनसँग गरेको सल्लाह बमोजिम त्यही काम गर्ने, अरू काम नगर्ने, त्यसरी नै गर्ने, अरू तरिकाले नगर्ने, यो चाहिँ टिम प्लेयर हो। काउन्सिलिङ एकदम तपाईँले सुन्नुपर्छ। आफ्नो टिमहरूलाई लगेर अपलाइनसँग काउन्सिलिङ गराउने, आफूभन्दा डाउनलाइन, सबैभन्दा डाउनलाइनको पहिला काउन्सिलिङ गराउने, त्यसदेखि अलि माथिको काउन्सिलिङ गराउने, आफू सुन्ने, कसरी बोल्नु, बिचमा प्याटे नबोल्ने, अनि लास्टमा आफू काउन्सिलिङ गर्ने। अनि काउन्सिलिङमा के कमीले बिजनेस बढेको छ कि छैन, स्पिड जाँदैछ कि स्लो जाँदैछ कि, कमाइ कस्तो छ, मन कस्तो भइरहेछ, हृदय कस्तो भइरहेछ, स्किल कस्तो छ, सबै अपलाइनले काउन्सिलिङ गरेर तपाईँको टार्गेट गोल सेटिङ गरिदिनुहुन्छ। अनि त्यो अचिभ गर्नु सजिलो हुन्छ। यो काउन्सिलिङ हरदम तपाईँले अपलाइन गरेर काउन्सिलिङ सुनिराख्ने, यसरी बोल्नुपर्ने रहेछ, नयाँ मानिसहरूलाई तपाईँले काउन्सिलिङ गर्ने। म कतै त्यस्तो नाम चलेको डाक्टर होइन, म त वकिल थिएँ, म सर जस्तै वकिल थिएँ। वरिष्ठ वकिल हुने बेलामा बिरामी भएँ। बिरामी यति भयो कि सारा कमाएको पैसा खर्च गर्दा पनि झन्डै ज्यानै जाला जस्तो। अनि नेचुरल ढङ्गले चाहिँ निको भइसकेपछि म नेचुरोप्याथी पढ्न गएँ विदेश। 6 वर्ष पढेँ एउटै पिएचडीको निम्ति, फेरि अर्को 4 वर्ष पढेर अर्को डिएससी गरेँ, फेरि चाहिँ नेचुरल मेडिसिनमा एमडी गरेँ। यसरी पढ्दा पढ्दा मेरो खर्च त भयो, तर मैले स्किल अचिभ गरेँ। अब मसँग धेरै लगानी गर्ने धन सम्पत्ति छैन, म मिठो बोल्छु। मेरो क्लिनिकमा आउने मानिसलाई अलिकति बढी समय दिएर उसलाई चित्त बुझाइदिन्छु, मिठो बोल्छु, मिठो बोलिदिन्छु, चित्त बुझाइदिन्छु, उहाँहरू निको हुन्छ, हौसलाले पनि निको हुन्छ। निको भइसकेपछि उहाँले अर्को बिरामी लिएर आउनुहुन्छ। न मैले विज्ञापन गर्छु, न मेरो ठुलो लगानी छ, म मात्रै मिठो बोल्छु। तपाईँले मिठो बोल्नुभयो भने तपाईँ एउटा संस्था हो, तपाईँबाट नै एउटा संस्था सुरुवात हुन्छ। 2 देखि 5 वर्षमा, 10 वर्षमा तपाईँ ठुलो एम्बेसडर बन्नुहुन्छ। हेर्नुहोस्, 5 वर्षमा पुग्नुपर्ने एम्बेसडर 10 वर्षमा पुग्यो भने पनि घाटा कसैलाई छैन, नाफै छ। त्यतिन्जेल तपाईँले धेरै स्किलहरू अचिभ गरिसक्नु भएको हुन्छ। अनि एडिफिकेसन गर्न सिक्नुपर्छ, एकले अर्कालाई एडिफिकेसन गर्नुपर्छ। गाडी, आफ्नो गाडी ठोकाउनेलाई पनि एडिफिकेसन गर्नुपर्छ। सरी है, तपाईँको मोटर बाइक त कुचिएन भन्नुपर्छ। मेरो गाडीको चक्का कमाइ नो, मुसुकै आफ्नो आफ्नो कार्ड दिने, फेरि भेटौँला, सरी म आफै बनाउँछु, तपाईँको पनि जानी जानी होइन क्या। यसरी एडिफिकेसन, सम्मान गर्ने, सम्मान गर्ने, कुनै साथीभाइ अपलाइनको सम्मान गर्ने, फ्रन्टलाइनको पनि सम्मान गर्ने, कम्पनीको सम्मान गर्ने, सिस्टम एजुकेसनको सम्मान गर्ने। जब तपाईँले अरूलाई सम्मान गर्न थाल्नुहुन्छ, तपाईँले धेरै सम्मान पाउनुहुन्छ। तपाईँले एक सम्मान गर्नुहुन्छ भने तपाईँले हजारौँ सम्मान तपाईँले पाउनुहुन्छ। मान्छेको कुरा नकाट्ने, सम्मान गर्ने, खुसी भएर उहाँलाई बहुत राम्रो मान्छे भन्ने, हौसला दिने, जोस जागर बढाउने, यसलाई भन्छ एडिफिकेसन। अनि कहिलेकाहीँ बिजनेसमा सिक्नै पर्ने कुरा 100% युजर र एटेन्ड अल फङ्सन मिस्टेक गर्छ मान्छे। आज त मेरो घरमा पाहुना आएको, त्यस कारणले गर्दा पनि फङ्सन एटेन्ड गर्न सकिनँ। होइन, पाहुना बस्दै गर्दा पाहुनालाई नै लिएर आउने हो। हिँड्नुहोस् भनेर पाहुनालाई लिएर आउने हो सेमिनारमा, पाहुनालाई समेत लिएर आउने हो, सम्धीलाई लिएर आउने ठाउँ हो यो, सम्धिनीलाई लिएर आउने ठाउँ हो यो, बुझ्नु? लिडरसिपमा होइन नि फेरि, जनरल फङ्सन, हरेक फङ्सन कम्पनीले गरेको, लिडरहरूले गर्नुभएको प्रत्येक कार्यक्रममा जरुर उपस्थिति हुने, स्कुलमा बच्चा उपस्थित भए जस्तै अनिवार्य उपस्थिति हुने, अनि खुसी भएर सबैलाई हात मिलाउने, बिजी नै छ भने रजिस्टर गरेर एकछिन गएर आउनु मिल्ने, तर एटेन्ड अल फङ्सन पनि सिस्टमभित्रको कुरा, सिस्टम हो यो। अनि 100% युजर भनेको चाहिँ कम्पनीले कतिवटा प्रोडक्ट बनाएको छ, कति किसिमको हाम्रो सिस्टमको ट्रेनिङहरू छ, सबैको बारेमा ज्ञान हुनुपर्छ। प्लान सोमा यस्तो यस्तो हुन्छ, लिडरसिपमा यस्तो यस्तो हुन्छ, जनरल सेसनमा यस्तो हुन्छ, ज्ञान हुनुपर्छ। प्रोडक्टहरू कतिवटा बनाएको छ, त्यो चाख्दा टेस्ट कस्तो छ, अमिलो छ कि गुलियो छ कि मिठो छ कि थाहा पाउनुपर्छ। यसलाई 100% युजर भन्छ। यो सिस्टम हो। आजदेखि हाम्रो सरले लिडरसिप भिजन I हजुर vision academy हो, यस्तो राम्रो सिस्टम लन्च गर्नुभएको छ।
Academy, vision academy
कता राख्नुभएको छ ब्यानर?
ब्यानर अब ओपन भएको छैन।
ए अच्छा अच्छा, हो, यस्तो राम्रो सिस्टम छ। यो सिस्टमले तपाईँलाई अब गाइड गर्नुहुन्छ, कुनै अप्ठ्यारो छैन। बिजनेस गर्दै जाँदा कोही कोही क्वेसन गर्ने खालको मान्छे हुन्छ, नेगेटिभ बोल्ने मान्छेहरू हुन्छ। तपाईँले यो एक्वेरियमको फिस सुन्नुभएको छ? एक्वेरियमको फिस सुन्नुभएको छ नि? यहाँले सुन्नुभएको छ? हो, त्यो कथा मनमा राख्नुपर्छ। फिस, एक्वेरियमको फिस जसरी ठोकिन्छ, अब अहिले त्यो सिस्टम हटाइसकिएको छ, कुनै ठोकिने घाउ लाग्नेवाला छैन। अनि ती मानिसहरूलाई चाहिँ तपाईँले ह्यान्डलिङ अब्जेक्सन गर्दाखेरि कतिपय मानिसहरू चाहिँ बहानाबाजी बनाउँछ, अनि उनीहरूलाई चाहिँ this is for you भन्ने शब्द चाहिँ तपाईँले बिर्सिनु हुँदैन, एक्सिलेन्ट भन्नु बिर्सिनु हुँदैन, फ्यान्टास्टिक भन्ने शब्द बिर्सिनु हुँदैन। मलाई यो बिजनेस मन पर्दैन भन्यो भने फ्यान्टास्टिक भन्नुपर्छ, बुझ्नुभयो? यो बिजनेस अप्ठ्यारो छ, पैसा कमाउँदैन, फ्यान्टास्टिक भन्नुपर्छ। यो बिजनेस मलाई त गर्नु गाह्रो हुन्छ भन्यो भने नि फ्यान्टास्टिक भन्नुपर्छ। किनभने यहाँ यस्तो सपोर्ट सिस्टम छ, तपाईँ त लागेर सुन्ने बुझ्ने हो। यो बिजनेस त आफै तपाईँ त रेलमा चढ्ने मात्रै हो, रेलले आफै पुऱ्याइदिइहाल्छ। तर तपाईँले चाहिँ रेलमा चढेर कसरी अनुशासित ढङ्गले बस्नुपर्छ त्यो चाहिँ तपाईँको जिम्मेवारी, यो महसुस गराइदिनुपर्छ। Okay, thank you very much. धेरै धेरै तपाईँलाई सुन्नुभयो, सुनिदिनु भयो, धन्यवाद। फेरि फेरि पनि हाम्रो सुनेको छौँ। तपाईँलाई चाहिँ धन्यवाद। बाँकी सबै माइक दिइराख्नु चाहन्छु।
वाउ, कति उत्कृष्ट थियो। करिब उहाँलाई हामीले झन्डै अगाडि उहाँले नेपालमा यानि कि डाइरेक्ट सेलिङ इन्डस्ट्रीको यदि।